त्यो पीडित मध्येको एकजना त नक्कली टिकट लिएर सिङ्गापुरका लागि उडान गर्ने भनेर दिल्ली गएर आएको समेत उहाँहरूले बताउनु भयो मलाई।
अब उमेरको बाबाला उमेरको बुढो होइन, उहाँले अब यतिको बालवाला पदमा भएको मान्छेले हामीलाई के धोका दिनु होला।
श्रीमान।
अब जाउँ, म पनि जाँदैछु, आऊ भाइहरू भनेपछि हामीले पनि उहाँलाई विश्वास गरेर पैसा दियौँ होइन।
हामी अझै तीन छक्क तब पर्यौँ जब न्यायिक समितिले हेर्नै नमिल्ने ठगी मुद्दा गुर्भाकोट नगरपालिकाको न्यायिक समितिमा दर्ता भयो।
अब यो निवेदन आइसकेपछि यसको प्रक्रिया चाहिँ के हुन्छ?
अब यो निवेदन आइसकेको छ। निवेदन आइसकेपछि अब प्रक्रियागत हिसाबले यसको कारबाहीको लागि अगाडि बढ्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, म बलबहादुर थापा। हाइलाइट हेरिसकेपछि तपाईँहरूलाई मैले भन्नै परेन, आज हामी वैदेशिक रोजगारीका लागि आकर्षक तलब सुविधाको प्रलोभनमा पारेर गाउँै ठग्न हिँडेका ठगहरूको कुरा गर्दैछौँ भनेर। देशमा बेरोजगारहरूको सङ्ख्या बढेसँगै वैदेशिक रोजगारीका लागि विदेशिनीहरूको सङ्ख्या पनि बढेको छ र यो सँगै ती विदेशिनी युवाहरूलाई ठग्नका लागि धन्दै चलाएर बसेका बस्नेहरूको सङ्ख्या पनि बढेको छ। ठगहरूले वैदेशिक रोजगारीलाई विकल्पका रूपमा चुनेका युवाहरूलाई विभिन्न प्रलोभनमा पारेर लाखौँ रुपियाँ असुलिएका दर्जनौँ घटना बाहिरिएका छन्। ठगहरूले यतिसम्म गरेका छन् कि नक्कली भिसा देखाएर, नक्कली टिकट देखाएर युवाहरूबाट पैसा असुल्न कहिले उनीहरूलाई भारत पुर्याइदिने त कहिले काठमाडौँ पुर्याएर धोका दिने गरेका सम्म घटना हामी समक्ष आइपुगेका छन्। यसरी ठग्नेहरू धेरै परका हुँदैनन् र धेरै परकालाई पनि ठग्दैनन्। आफ्नै गाउँका सोझा छिमेकी, आफन्त लगायतलाई उनीहरूले तारो बनाउने गरेका छन्। यस्तै समस्या सुर्खेतको गुर्भाकोट नगरपालिकामा पनि देखिएको छ। वैदेशिक रोजगारीका नाममा धेरै युवाहरू ठगिए भन्ने खबर पाएपछि हामी रिपोर्टिङका लागि पीडित भनिएकाहरूलाई पछ्याउँदै गुर्भाकोट नगरपालिकाको न्यायिक समितिको कार्यकक्षसम्म पुग्यौँ र पीडितहरूसँग कुरा गर्दा ठग्ने मान्छे अरू कोही नभएर गुर्भाकोट नगरपालिकाको उपमेयर मैना विकको श्रीमान कमान सिंह कामी र उहाँको दाइ यामबहादुर विक हुन् भनिदिएपछि हामी कता फर्किएर कोसँग कसरी कुराकानी गर्ने अक्क न बक्क भएका थियौँ। एकजना उच्च तहको जनप्रतिनिधि, जनताकै मत लिएर जनताको सेवा गरेर हिँडेको उपमेयर उप लागेको यो आरोप कतै राजनैतिक प्रतिशोध साध्नका लागि त होइन। हामी प्रतिक्रिया लिन बारम्बार उपमेयर मैना विकसँग कुराकानी गर्ने प्रयास गर्यौँ, उहाँको कार्यकक्षमै गयौँ, तर यो कुरा सम्भव भएन।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिले म यो गुर्भाकोट नगरपालिकाको उपमेयर नगर उपप्रमुख मैना विकको कार्यकक्षमा आइपुगेको छु र उहाँ यहाँ हुनुहुन्न। मैले अघि एकचोटि कल गरेँ उहाँलाई, उहाँको कल गर्दा उठेन। म फेरि उहाँलाई चाहिँ कल गर्ने प्रयास गर्छु, एकचोटि जस्ताको तस्तै देखाउने प्रयास गर्छु।
तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइल स्विच अफ गरिएको छ।
Sorry, the mobile you have dialed is switched off.
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
आदरणीय दर्शकवृन्द, अघि मात्रै हामीले चाहिँ फुल रिङटोन बजेको थियो, मैले फोन गर्दा उहाँको फोन उठेन र अहिले चाहिँ उहाँको फोन अफ भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हामी अझै तीन छक्क तब पर्यौँ जब न्यायिक समितिले हेर्नै नमिल्ने ठगी मुद्दा गुर्भाकोट नगरपालिकाको न्यायिक समितिमा दर्ता भयो।
अब यो निवेदन आइसकेपछि यसको प्रक्रिया चाहिँ के हुन्छ?
अब यो निवेदन आइसकेको छ। निवेदन आइसकेपछि अब प्रक्रियागत हिसाबले यसको कारबाहीको लागि अगाडि बढ्छ। यसको वास्तविक के हो छानबिन गरेर त्यसमा चाहिँ प्रक्रियागत हिसाबले।
यसलाई लगभग अब कति दिन जति लाग्छ? तपाईँहरू के छलफलको लागि बोलाउनुहुन्छ कि के गर्नुहुन्छ? सुरुवातमा छलफलको लागि बोलाउनु
हजुर, हाम्रो पहिलो प्रायोरिटी भनेकै अब छलफल गरेर यसको चाहिँ मेलमिलाप कसरी गराउन सकिन्छ, दुवै पक्षलाई राखेर त्यो प्रयास गर्छौँ।
दुवै पक्ष।
शनिबार बिदाका दिन न्यायिक समितिका कर्मचारी लोकेन्द्र ओली र 9 नम्बर वडाका वडा अध्यक्ष ज्ञानबहादुर खत्री सहितको टोली उपमेयरकै घरमा छलफलका लागि बस्यो र पीडितहरूलाई जग्गा बेचेर भए पनि न्याय दिने निष्कर्षमा पुगेको कुरा पीडितहरूमध्येका एकजनाले सुनाउँदै यो भिडियो देखाए। हेर्नुहोस्, यो हामीलाई प्राप्त भएको छलफलको यो भिडियो।
उनीहरूले उहाँ हामीलाई चाहिँ बोलाउनु भयो, नगरमा नआउनु होला, चाहिँ हामी चाहिँ सबै अब घरतिर घरमा बसेर सबैले चाहिँ सल्लाह गरौँला, अनि सल्लाह गरेर अब सल कसरी खोज्ने अनि सल खोजौँला भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हामी चाहिँ अब ठिकै छ त, अब आफ्नो चाहिँ
त्यहाँ चाहिँ उपस्थित को हुनुहुन्थ्यो? हजुर लगायत अरू को जना
उपस्थित हुने त हामी सबै थियौँ जो हामी पीडितहरू छौँ।
पीडितहरू हुनुभयो, अरू प्रतिनिधिहरू
हजुर, अरू चाहिँ प्रतिनिधिहरू एउटा मैना विक हुनुहुन्थ्यो, लोकेन्द्र सरजी हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ
लोकेन्द्र सर भनेको
मेलमिलापको जो गुर्भाकोट नगरपालिका कर्मचारी मेलमिलाप कर्मचारी हुनुहुन्थ्यो।
ए त्यही घरमै जानुभएको थियो।
हजुर, त्यहीँ घरमा जानुभएको
त्यो त्यतिजना बसिसकेपछि तपाईँहरूको छलफल चाहिँ के भयो त्यो एकचोटि बताइदिनुहोस् न, त्यहाँभित्र के के भयो?
थियो। छलफल चाहिँ हाम्रो छलफल चाहिँ के भयो भनेपछि तपाईँको होइन, हाम्रो छलफल सबैजना हामी मिलेर अनि सबैसँग कुरा सल्लाह यताउता गरिसकेपछि उहाँले मैना विक उपमेयरले के भन्नुभयो भनेपछि ठिकै छ, उहाँले चाहिँ मेरो जेठानले मेरो दाइले पैसा दिन सकेन भने पनि मेरो चाहिँ दुईवटा घरेल छ, मेरो चाहिँ होइन कमान सिंहको हो, दुईवटा घरेल छ, घरेल बिक्री गरेर भए पनि तपाईँको समस्याको समाधान गरिदिन्छौँ भन्नुहुन्थ्यो होइन।
फिर्ता गर्ने कुरामा यसले एक हप्तासम्म भनेको छ त्यो कुराको। र कमानजीलाई तपाईँहरूले पैसा हालिसकेपछि कमानजीले कुन कुन कुरसँग आएको तपाईँहरूको पैसा यसैको छोराका खातामा छ, अहिलेको अहिले भन्ने पनि छैन। मसँग उसको खातामा बैङ्क ब्यालेन्स पनि छैन, मसँग आफ्नो बैङ्क ब्यालेन्स पनि छैन। म त चुनाव लड्ने विश्वास लागेर आफू सकिएर आफू बसेका मान्छे, त्यो भन्नै पर्ने अवस्था भने उसैको 6 रुपियाँ जग्गा, 6 मिटर जग्गा छ, 5 जग्गा छ, ती कता छ मैले अहिलेसम्म देखाएको छैन, त्यो पनि बेचौँ। ज्ञानबाबाकै घर पछाडि मेरो 3 मिटर जग्गा छ, पिलर सहितको एउटा कोठे बनाएको छ, त्यो पनि बेचौँ। यसरी पनि तिर्नका लागि म मन्जुर छु। यो सबै कुरा समस्या समाधानका लागि मलाई पनि सहज हुन्छ। मलाई एउटा कुरा तपाईँहरूको पैसा तिर्नु कुरा मलाई चिन्तै छैन, म घर बेचेर पनि तिर्न तयार छु, किनभने मेरो श्रीमानको खातामा पैसा आएको छ, तपाईँहरूको पैसा डुबिया छ। केही न केही तरिकाले वैदेशिक रोजगार सहज भयो भने यो खालको हामीलाई सहज होला भन्ने ढङ्गले तपाईँले विश्वास गरेर काम गर्नु भएको छ। मान्छेले त आफ्नो खाताको पैसा उता ट्रान्सफर गरेर आफ्नो पनि छोराको खातामा पैसा गएको छ नि त। म बैङ्क स्टेटमेन्ट आज शनिबार भइगयो, कमानको बैङ्क स्टेटमेन्ट पनि म मगाउँछु होइन, अनि त्यो बैङ्क स्टेटमेन्ट मगाइसकेपछि कति पैसा गयो भन्ने कुरा पनि थाहा भइहाल्छ, अनि कसको खातामा गयो भन्ने पनि थाहा भइहाल्छ। मलाई थाहा छैन, मलाई मतलब छैन भने पनि र सकभर सहजै ढङ्गले उनीहरूलाई पनि केसै नहालेर सहजै ढङ्गले आएर कागज गरिदिएर 6 महिने वर्ष दिन होला के अहिलेको अहिले तिर नसकेला जिम्मा त लिनु पर्यो नि त। हो, त्यो जिम्मा लिने खालको वातावरणको तयको लागि मलाई तपाईँहरू टाइम दिन पर्यो। म नभए एकपल्ट फोनबाट म सबै कुरा समन्वय गर्छु, यदि हुन सकेन भने म काठमाडौँ गएर भेट्छु, यदि काठमाडौँ गएर भेटेन भने भेटै सक्ने वातावरण भएन, म जहाँको ठाउँको ठाउँ छोड्न सक्ने हैसियत मेरो पनि छ। त्यसपछि कसरी एक्सनमा जाने भन्ने कुरा म पनि त्यति बेला गरौँला होइन। र यतिको लागि तपाईँलाई टाइम दिनुपर्छ।
त्यो विषयमा के थाहा छ त भनेर यहाँको स्थानीयसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, हजुरको परिचय एकचोटि अलिकति खुलाइदिनुहोस्।
मेरो नाम सूर्यदीप रेग्मी हो, म सञ्चार उद्यमी हुँ।
यामबहादुर विक र कमान सिंह कामी भन्ने जो दुईजना हुनुहुन्छ उहाँहरूले आरोप लगाइराख्नु भएको छ हाम्रो पैसा ठग्नुभयो भन्ने। उहाँहरूले चाहिँ त्यसो भने उहाँहरूले भने चाहिँ गरिकन त्यो अफर लेटर र टिकट चाहिँ यो नक्कली दिनुभएको रहेछ भन्ने कुरा हो, यो त्यही हो?
हो, त्यो पीडित मध्येको एकजना त नक्कली टिकट लिएर सिङ्गापुरका लागि उडान गर्ने भनेर दिल्ली गएर आएको समेत उहाँहरूले बताउनु भयो मलाई।
यहाँ चाहिँ ठग्ने नियत त देखियो त होइन। अब नक्कली टिकट होइन, नक्कली यो के अरे भिसाहरू यस्ता खालका यो उनीहरूले दिइराखेका छन् भनेपछि त यस्ता नक्कली कागजात तयार गरेर उनीहरूले ठग्न खोजेको नियत त देखिन्छ त होइन।
मैले के चाहिँ भनिदिनुपर्छ भने योभन्दा पहिले कमान सिंह कामी यहाँको स्थानीय हुनुहुन्छ होइन, तपाईँलाई लुकाउने भन्ने छैन, उहाँ हाम्रो पालिकाको उपप्रमुखको श्रीमान पनि हुनुहुन्छ। यसअघि उहाँको काम गर्ने सिलसिलाको ट्र्याक रेकर्ड हेर्दाखेरि उहाँ यसरी संलग्न हुने, सङ्गठित ठगीमा संलग्न हुने अथवा कुनै अपराध गरेको ट्र्याक रेकर्ड भएको व्यक्ति चाहिँ होइन। तर उहाँले यो काम जसरी गर्नुभयो र यहाँका डकुमेन्टहरू यहाँ जसरी पीडितहरूको पैसा ठगिएका छन्, यो अब यसलाई कानुनले ठगी प्रमाणित गर्ने एउटा विषय होला, तर यसको प्रकृति हेर्दा यहाँ ठुलो ठगी भएको छ भन्ने चाहिँ प्रश्न भन्न सकिन्छ।
पीडितहरूले हामीलाई यति मात्रै भनेनन्, उपमेयर मैना विक र उहाँका श्रीमान सहितको टोली महिलाहरूलाई सिङ्गापुर पठाइदिने भन्दै भारतसँगै गएको, सँगै घुमेको, सँगै बसेको र सँगै फर्किएको कुरा दाबी गरेका छन्।
हामी एकजना पीडित भन्ने महिलासँग कुराकानी गर्दैछौँ। नमस्कार, हजुरको के नाम भन्नुभयो?
मेरो नाम चाहिँ माया गिरी हो।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ सल्यान।
ए, हजुरहरूको यो चाहिँ के अरे पैसा फस्यो होइन, वैदेशिक रोजगारीका नाममा चाहिँ पैसा फस्यो भनेर चाहिँ जुन उजुरी आएको छ नि, खास यो चाहिँ तपाईँहरूको कति पैसा दिनुभएको थियो?
हामी चाहिँ समथिङ लगभग 3 लाख गइसक्यो सर हाम्रो पैसा चाहिँ। अस्ति भर्खर पनि पहिला हामीलाई सिङ्गापुर पठाउने भनेर सिङ्गापुरको लागि पैसा चल्दाखेरि त्यतिखेर चाहिँ हामी 2.5 लाख रुपियाँ दिएका थियौँ। अनि त्यसपछि चाहिँ फेरि हामीलाई चाहिँ अब उसमा फेरि पोलियनको लागि हामी पैसा चालिदिन्छौँ भनेर चाहिँ अस्ति भर्खर फेरि हामीले 30-32 हजार रुपियाँ पठाइसक्यौँ हामीहरूले।
अरू थप गर्नुभयो?
अनि हजुर फेरि थप गऱ्यौँ हामीहरूले।
तपाईँ त एकचोटि इन्डिया पनि गएर आइसक्नु भयो?
हामी इन्डिया नै हामी दुईपल्ट गएर आइसक्यौँ।
इन्डिया दुईपटक जानुभयो? को कोसँग जानुभयो यहाँबाट चाहिँ?
अनि हामी चाहिँ जाँदाखेरि बायोमेडिकल जाँदाखेरि चाहिँ हामीसँग उपमेयर मैना विक जानुभएको थियो, त्यसमा कमान सिंह कामी लगायतका हामीहरू जस माल्टाको सबै जानु, हामी सबै गएका थियौँ।
सबै जानुभयो?
सिङ्गापुर जाने सबै टोलीहरू गएका थियौँ। त्यहाँ चाहिँ हामीहरू ठाउँ ठाउँ घुमेर पनि आयौँ।
ए, तपाईँहरू सँगसँगै घुम्नु पनि भयो?
हामीसँग उपमेयरहरू अनि
उपमेयरहरू, तपाईँको कमान सिंह सर सबै
हजुर, हामी सबै घुम्यौँ, घुमेर पनि आयौँ हामीहरू। त्यही हामीले सबभन्दा हामीलाई न्याय चाहियो। अहिले हामीले चाहिँ धेरै पीडित भइरहेछौँ हामीहरू।
यो उपमेयरजीले चाहिँ अहिले चाहिँ मलाई थाहा छैन भनेर भन्नुहुन्छ नि त, यो विषयमा मलाई केही पनि थाहा छैन भनेर भन्नुहुन्छ।
हामी जाँदाखेरि चाहिँ हामी सँगै गयौँ, अनि त्यसबाट घुम्न पनि हामी सँगै गयौँ र त्यही हो। त्यति थाहा नहुने भन्ने हुँदैन, हामी सँगै बसेको, सँगै खायौँ, सँगै एउटै होटलमा बस्यौँ, घुम्नु सँगै गयौँ हामीहरू।
म्याडम नमस्ते।
यो तपाईँहरू वैदेशिक रोजगारीका लागि जानका लागि तपाईँहरू कमान सिंह कामी र यामबहादुर विकले चाहिँ ठग्नुभयो भन्ने कुरा आइराखेको थियो कि त्यो कुरा के हो भनेर।
हजुर, जाने भनेर त अब भएको अझै पनि त्यस्तै त्यो उको मालदारको त ऊ आएको फिर्ता गरिसक्नु भएको छ र भइगयो र पासपोर्टहरू अब हाम्रो चाहिँ पोल्यान्डको लागि हुँदैछ भनिन भन्नुहुन्छ।
ए, कहिले कुराकानी भएको थियो हुँदैछ भनेर?
हुन्छ भनेर हिजो फेरि हुन्छ तपाईँको काम हुन्छ भनेर हिजो पनि कुराकानी भएको थियो र।
कसले कल गर्नु भएको थियो, कसले भन्यो हुन्छ भनेर?
यामबहादुरले।
यामबहादुरसँग कुराकानी भएको थियो?
हजुर।
ए, हिजो पनि हुन्छ तपाईँको काम भनेर कुराकानी भएको छैन?
हजुर, हिजो पनि त्यही भयो। अलिक डाउट लागेको छ हामीलाई।
हजुर,
अलिकति डाउट लागेको छ क्या हामीलाई।
त्यही त, अहिलेसम्म कति पैसा खर्च भएको छ हजुरहरूको?
हाम्रो 3 लाख रुपियाँ।
3 लाख रुपियाँ खर्च भएको छ है?
हजुर।
अनि तपाईँहरू कतिचोटि अहिले इन्डिया जानुभयो?
हामी दुईचोटि गएको छ।
दुईचोटि जानुभयो?
हजुर।
दुईचोटि जाँदाखेरि को कोसँग जानुभयो तपाईँहरू चाहिँ उता?
एकचोटि चाहिँ हामी आफै गएको एक्लै, अनि अर्कोचोटि त कमान सरसँग अनि कमान सरको बुढीसँगै गएको।
समस्या त यस्तो, महिना उपमेयर मैनाले फोन गर्नुभएको थियो। ऊ भन्नुभएको थियो के अरे तपाईँलाई अब म त्यस्तो उसमा अब तपाईँहरूले कागज गरेर पैसा लाग्नुहुन्छ कि मुद्दा लडेर पैसा लाग्नुहुन्छ भन्ने कुरा भयो।
कहिले?
आज अघि नै फोन गर्नुभएको थियो। तपाईँले भोलि नै कागज गरिदिनुहुन्छ भनेपछि कागज गरिदिनु त, अनि कागज गर्नुहुन्छ भनेपछि मुद्दा सुद्दामा लड्ने म मान्छेमा त्यो लाज आफ्नो पनि इज्जतको कुरा छ, मुद्दा सुद्दा लड्दैन म्याडम। तपाईँले कागज गरिदिनुहुन्छ भनेपछि भोलि नै आउँछु म, गरिदिनु न कागज भन्न भने। ऊ भन्नुहुन्छ फेरि के अरे 2-4 दिन पछाडि कता कहाँ पहिला बुढालाई खोज्न जाने दिल्लीतिर भन्ने कुरा आयो। अनि बुढालाई खोज्न जान्छु अनि भन्ने कुरा गर्नुभएको थियो। अनि अब फेरि त्यो मुद्दा सुद्धा फिर्ता लाग्ने अनि यताउता कुरा गरेपछि फेरि उता त्यो मुद्दा फिर्ता लगेपछि फेरि पछि हाम्रो लागि कसले लडिदिन्छ र, अनि त्यस पछाडि अनि कि कागज गरिदिनु गरिदिनु न त त्यही ठिकै छ अनि भन्न भने मैले।
हजुर।
अनि अहिले चाहिँ फोन गर्नु भएको छैन मलाई। अनि भोलितिर कागज गरिदिन्छ न ठिकै छ गरिदिनुहोस् न, तर हुन्न भन्न भनिदिएँ मैले फेरि।
तपाईँहरू चाहिँ कहाँ सिङ्गापुरका लागि भनेर पैसा तपाईँहरूले दिनुभयो हो?
हजुर।
ए, तपाईँहरू त एकचोटि दिल्ली पनि गइसक्नु भएको रहेछ त होइन?
एकचोटि मात्र कहाँ होला सर, हामी त दुई पटक, एकपटक मेडिकल गर्न, एकपटक बायोमेट्रिक गर्न, दुई पटक गइसक्यौँ।
ए, दुई पटक जानुभयो?
हजुर।
अनि दुई पटक चाहिँ जाँदाखेरि को को जानुभएको थियो, को को भएर जानुभएको थियो?
त्यतिखेर चाहिँ हामीहरू मेरोमा जानुभएको सँगै घुम्ने खाने एउटा होटलमा बस्यौँ कि हामीहरू सबै।
अनि अरू को को जानुभयो भन्नु त?
अरू कमान सिंह सर जानुभएको थियो, त्यस पछाडि हुन त धेरै हुन्थ्यो सिङ्गापुर जाने मान्छेहरू सबै हुनुहुन्थ्यो। कति 7-8 बजी वहाँ पुगेका थियौँ अनि त्यही होटलमा बस्यौँ, त्यही खायौँ हामीहरू। अनि त्यतिर सबै एक दुई दिन कति हामी 3-4 दिन बस्यौँ क्या त्यहाँ, 3-4 दिन बसेर अनि हामी अर्को दिन त्यहाँ घुमेर अनि फर्क्यौँ।
भनेपछि मैना विकजीसँग हजुरहरू जानुभयो?
हजुर।
हुन्छ, अहिलेसम्म कति पैसा बुझाउनु भएको छ हजुरहरूले?
3 लाख समथिङ हामीले 3 लाख दिइसक्यौँ सर। 3 लाखभन्दा अझ धेरै भइसक्यो। अब सबै जोड्ने भनेपछि त अनि 2-3 लाख 3 हजार त हामीले उ गरेको के अरे त्यो पुलिस रिपोर्ट बनाएको नै 3,000 रुपियाँ दियौँ। मान्छे बाँकी अनि एकपटक बायोमेट्रिक गरेको चाहिँ भारू 32,000 दियौँ, भारू 38,000 सर, भारू 38,000 बायोमेट्रिक गरेको दियौँ। अनि त्यस पछाडि चाहिँ फेरि अस्ति नै भर्खर भारू 20,000 पठायौँ। अनि बाँकी चाहिँ पहिला 2 लाख पठायौँ सर। उहाँ चाहिँ हामीसँगै नै घुमेर त्यहाँसँगै नै घुमेर हामीहरू आयौँ। हामी जान चाहिँ सँगै गयौँ, सँगै फर्क्यौँ सर।
अहिले पैसा लिएर कमान सिंह कामी र यामबहादुर विक फरार रहेको दाबी गर्दै न्यायिक समितिमा हुँदै जिल्ला प्रहरी कार्यालय सुर्खेतसम्म पुगेका पीडितहरूको यो दाबी सुन्नुहोस्।
यदि चाहिँ अब तिमीहरूले चाहिँ यदि 48 घन्टामा पैसा हाल्न सक्दैन होइन, अनि त्यो तपाईँहरूले चाहिँ यताउता मिडियाबाजी यताउता गर्नुभयो भने म उसको नाम लगेर शेरबहादुरको नाम लगेर म मर्छु भन्ने कुरा पनि गर्नुभयो कि उहाँले चाहिँ।
हाम्रो भनाइ चाहिँ के हो भनेपछि हामीले तपाईँले 48 घन्टाभित्रमा अब यो हाम्रो खातामा होइन पैसा आएन भने केही थोरै पैसा भए पनि आएन भनेपछि तपाईँको हामीले समाचार चाहिँ एक्सपोज गर्छौँ बाहिर भनेर हामीले कुरा राखेको थियौँ उहाँसँग। उहाँले भन्नुभयो कि 48 घन्टाभित्रमा मैले केही पनि गर्न सक्दैन होइन, त्यस्तो तिमीले मलाई चाहिँ तनाव दिन्छौ भनेपछि होइन यो सबै डिजाइनिङ गर्ने भनेको शेरबहादुर हो होइन, अनि यो शेरबहादुर डिजाइनिङमा सबै काम बन्या हो, अनि म उसकै नाममा चाहिँ चिठी लेखेर म चाहिँ सुसाइड गर्छु भनेर चाहिँ तपाईँ फोन राख्नुभयो उहाँले।
दाइ भन्नाले कमान सिंह कामी भनेका घर चाहिँ कहाँ हुनु उहाँको?
गुर्भाकोटमा पर्छ, हजुर।
बोटेचौरमा होइन? तपाईँहरू चिनजानकै मान्छे?
हाम्रो गाउँले छरछिमेकी। अब उपमेयरको भालवाला उमेरको बुढो होइन, उहाँले अब यतिको बहालवाला पदमा भएको मान्छेले हामीलाई के धोका दिनु होला? अब जाउँ, म पनि जाँदैछु, आऊ भाइहरू भनेपछि हामीले उहाँलाई विश्वास गरेर पैसा दियौँ होइन। ठिक छ, अब 3 महिना भएन भाइ हो, अब तिमीहरूको चाहिने अब अझै 45 दिन पर्खिनु पर्ने भयो होइन। अब प्राविधिक कारण के के देखाउनु भयो, अब आएन भिसा भनेर हाम्रो पासपोर्ट त बागेमा लगेर राख्नु भएको छ उहाँहरूले, प्रोसेसिङ नै गर्नु भएन, अनि कसरी हाम्रो भिजा आउँथ्यो त? 45 दिन पर्खिने भन्नुभयो, अनि त्यसपछि 45 दिन पर्ख्यौँ, त्यसपछि भिजा आएन, फेरि 1 महिना पर्खिने भन्नुभयो, त्यो 1 महिना पनि पर्ख्यौँ, त्यो पनि आएन। अनि फेरि अहिले आएर फेरि अब एजेन्ट माल्टा जान्छ, अनि माल्टा गयो भने उतैबाट डिमान्ड लेटर के अरे वर्क पर्मिट र भिजा ल्याउँछ भन्नुहुन्छ। दुईजनाको नन्दलाल घरतिर मेरो तुलबहादुर बुढा होइन, दुईजनाको वर्क पर्मिट नै आयो नि त। त्यो वर्क पर्मिट हामी स्क्यान गरेर हेऱ्यौँ गुगलमा,
तपाईँको वर्क पर्मिट पनि आयो, देखाउनु भयो उहाँले।
दुईजनाको हामी देखाउनु, तिमी दुईजनाको पठाउँछु पहिले होइन, अनि त्यसपछि अरू जाने अरू 19 जना सबै हो हामी, अरू साथीहरूको आउँछ भन्नुभयो। दुईजनाको वर्क पर्मिट स्क्यान गरेर हेर्दा त माल्टा गभर्मेन्टको अफिसियल वेबसाइटमा देख्दै देखिनँ त्यो। एक त सरासर इन्डियाको बाटो हुँदै जानु हाम्रो नै अब उहाँहरूलाई भुल विश्वास गर्ने मिस्टेक थियो होइन। अब त्यसरी मैले साथीहरूलाई भनेको पनि थिएँ, यसरी इन्डियाको बाटो हुँदै इन्डियन एजेन्टहरूलाई विश्वास गर्दै हामी जानु हुँदैन भनियो। फेरि साथीहरू के भन्नु भने बाबालाई उनीहरू बुढो यार कमान सिंह कामी, अब उसले म छु अब साथीहरू तिमीहरूलाई अब भोलि बिहान पैसा फस्यो भने मेरो जेठालाई मैले कन्भिन्स गरेर ऊबाट मैले पैसा असली हाल्छु नि, तिमीले किन चिन्ता गर्छौ भनेर एउटा उहाँले एउटा आश्वासन दिएपछि चलो कोही बात छैन, उहाँले पैसा चाहिँ फस्यो भने भोलि बिहान म रिटर्न गर्न म जिम्मेदार छु भनेपछि चलो कोही बात छैन, अब त्यत्रो उमेरको बुढोले हामीमाथि किन धोका गरिरहेको अनि त्यो हिसाबले हामी उसलाई विश्वास गरेर हामी जान लाग्यो कि। अब वर्क पर्मिट नआउँदै हामीले भिएफएक्स गराउनु उहाँहरूले, अब त्यो त एउटा सञ्जालै रहेछ भनौँ न, जस्तो अब यसरी चाहिँ भिएफएक्स गर, यसरी वर्क पर्मिट आयो, यसरी अफर लेटर आयो भनेर चाहिँ उहाँहरूले एउटा मिलाएर गरेर रहेछ, हामीलाई थाहा थिएन त्यो विषयमा। अब भिएफएक्स गर्नु भनेर 50-50 हजार त्यसरी दियौँ, सुरुमा डिपोजिट 2 लाख रुपियाँ दियौँ। चाहन्छु तपाईँको 3,80,000 भन्दा बढी स्यालेरी होइन, चलो कोही बात छैन, 3,80,000 भयो भने त धेरै राम्रो होला भन्ने थियो हामीलाई, सायद नक्कली काम गर्दै हुनुहुन्छ भन्दाखेरि भाइ कागज गर न, अदालतमा गएर कागज गर, तिमीहरूलाई हामीले 2 लाख रुपियाँ मात्रै दिन्छौँ स्यालेरी, 2,50,000 मात्रै दिन्छौँ, अरू 3,80,000 भन्दा बढी स्यालेरी आउँदैछ नि, त्यो पैसा हाम्रो खातामा हाल्न लगाउँछौँ कम्पनीलाई, त्यो कागज गर्नु पनि तयार छौँ हामी भनेर भन्नुभयो।
2800 युरो भनेपछि तपाईँको चाहिँ।
बिस्तारैमा उठाउन आउनु जाउँ भनेर जो फोन हानेको अनि रिसिभ गरेँ, ल जानुपर्छ जानुपर्छ, सबैजनालाई किनको पैसा नदिने हो, आश्चर्य भएर मैले अब सबै जान लाग्यो, ल म पनि हिँड्छु भनेर के गरी के गरी पैसा दिनु गरेर त्यो पैसा निकालेँ, अनि मैले उहाँलाई दिएँ, खातामा हालिदिएँ।
गैर कानुनी रूपमा अवैध बाटोबाट सिङ्गापुरका लागि नेपाली चेलीहरूलाई श्रीमानले भारत लैजाँदा आफू पनि सँगै जानु र छरछिमेकबाट श्रीमानले अवैध असुली गरेको र पछि दाईको खातामा हालेको जस्ता सबै कारोबार थाहा पाएर पनि नरोक्नु जस्ता हरकतले कतै उपमेयर मैना विककै संलग्नता त छैन भन्ने गम्भीर शङ्का उत्पन्न गरिदिएको छ।